त्यही साथी हो यो। हेर्नु पिच कति दामी छ यार। म चाहिँ अहिले साउटा निस्किने बाटो हिँडिरहेको छु। पारिपट्टिको चाहिँ ओखलढुङ्गा हो, यो चाहिँ बोलमतिरको बाटो ल हेर्नुहोस्, दामी छ दामी। यो यति चाहिँ पिच भइसक्यो, त्यहाँबाट उता चाहिँ बाँकी छ। तपाईँहरूमा बाटो कति पिच भएको छ नवलपुरबाट भन्नुहुन्छ नि सबैजनाले। नवलपुरबाट बाटो कति पिच भएको छ तपाईँहरूले आज फुल भिडियो हेर्नु है। यो चाहिँ नवलपुरबाट साउटा निस्किने बाटो कति पिच भएको रहेछ भने यो चाहिँ माथि हाडे टार जाने बाटो अरे, हाडे टार पारिको ओखलढुङ्गा। एकदम हावा चलिरहेको छ। चाहिँ फागुन आज 19 गतेको यात्रा क्रममा चाहिँ तपाईँहरूलाई भिडियो देखाइरहेको छु। भिडियो अलि हल्लिएको होला, तपाईँहरूले अलिक अगाडि बाइकमा राख्ने भएर चाहिँ यो भिडियो हल्लिएको हुनसक्छ, त्यसमा हजुरहरूले नगर्नु होला। यो बाटो चाहिँ सबैले कहाँसम्म पिच छ कहाँसम्म पिच छ भन्नुहुन्छ। आज चाहिँ म कहाँसम्म पिच रहेछ म तपाईँहरूलाई देखाइदिन्छु। रामेछापतिर कहाँसम्म पिच छ तपाईँहरूले हेर्नु है त। यो जहाँसम्म पिच छ म तीसम्मको भिडियो देखाइदिन्छु आज चाहिँ तपाईँहरूलाई। यसको यो पिच सकिकन अलिकता ढलान पनि छ उता। साँखुटार यहाँबाट अब 17 किलोमिटर बाँकी, वहाँबाट 20 किलोमिटर थियो, 2 किलोमिटर पिच भयो। यो चाहिँ म पारीको बाटो हिँड्थेँ, आज चाहिँ म तपाईँहरूलाई भिडियो देखाउनको लागि भयो भने यो वारीको बाटो हिँडेको हो। नभए म पारीको उता हाम्रो ओखलढुङ्गातिर बाटो हिँडेँ, त्यो चाहिँ एकदम छोटो छ साउटा निस्किनलाई। यो चाहिँ अब माथि निस्किनुपर्छ फेरि। यो चाहिँ म तपाईँलाई भिडियो मार्फत कति सबैले साउटा कहाँसम्म पिच कहाँसम्म पिच भन्नुहुन्थ्यो, त्यही देखाउनको लागि चाहिँ म यो बाटो आएको है आज। होरे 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 होरे। दाले चाहिँ त्यहाँ गोरु भाग्छ भनेर मलाई बिस्तारो बोलाउनु भएको। म तपाईँलाई देखाइदिन्छु कहाँसम्म पिच छ भन्ने कुरा। यो चाहिँ साँगुटा निस्किने यताको बाटो, यो अहिले पिच भएर यो कार्यक्रम विसर्जित भइसक्यो। यो अलिअलि पिच भयो, त्यहाँबाट यत्तिकै क्यान्सल भयो। अब पिच चाहिँ यति मात्र हो है। पिच चाहिँ लगभग लगभग 3 किलोमिटर रहेछ क्यारे मेरो विचारमा। 30 किलोमा अनि 3 किलोमिटर भनेपछि त अनि 16 8 17 किलोमिटर, 4 किलोमिटर पिच रहेछ। यो चाहिँ ढलान हो। ए सबै गरी 5 किलोमिटर रहेछ हो, मैले यसो अनुमान गर्दाखेरि। अब यो ढलान हो, यो हेर्नुहोस् न अहिले ढलान पनि अहिले माथिसम्म नै छ छन चाहिँ। आज म तपाईँहरूलाई यो बाटो देखाउनको लागि पारी बिपी हाइवेदेखिको चाहिँ यो पिच ढलान कहाँसम्म छ म तीसम्मको भिडियो बनाइदिन्छु तपाईँहरूलाई, तपाईँहरूले हेर्न सक्नुहुनेछ।
यहाँबाट छैन, यहाँबाट ढलान पनि छैन, पिच पनि छैन। अब कति सुरु भयो, अब चाहिँ धुलै धुलै साथी हो। त्यति हो पिच चाहिँ, पिच पनि त्यति हो, ढलान पनि त्यति हो।